नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारले दशैं अगाडि नै निर्माण व्यवसायीहरूको 6 अर्ब रुपैयाँ भुक्तानी दिने। गत आर्थिक वर्ष 2079-80 मा स्रोत अभावले दायित्व सृजना भई भुक्तानी हुन बाँकी रहेको निर्माण व्यवसायीहरूको 6 अर्ब रुपैयाँ भुक्तानी गर्ने निर्णय भएको अर्थ मन्त्रालयको जानकारी। इजरायलबाट उद्धार गरेर भारतको राजधानी नयाँ दिल्ली हुँदै 7 जना नेपाली महेन्द्रनगर आइपुगे। फर्किनेहरूमा इजरायलको तेल अभिभबाट मंगलबार बिहान 9 बजे भारतीय स्पाइस जेट विमान मार्फत 18 जना नेपाली उद्धार गरेर ल्याइएकाहरू रहेको कञ्चनपुर प्रहरीको जानकारी। मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल हेडवर्क 700 मिटर माथि सार्ने तयारी। हरेक वर्ष पटकै रूपमा हुने मर्मतलाई टार्न र स्थायी समाधान निकाल्न मुहान फेर्नुपर्ने एसियाली विकास बैंकद्वारा गरिएको अध्ययन प्रतिवेदनको निष्कर्ष। अस्थायी प्रतिबन्धको काम दशैंपछि थालिने। राष्ट्रिय मानव अधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सरकारद्वारा सैद्धान्तिक स्वीकृति प्रदान। बिहिबार बिहान सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दिइन् जानकारी। परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमण संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमणपछि मात्रै हुने। गुटरेससँग कार्तिक 12 गते भेट गरेपछि मात्रै परराष्ट्र मन्त्री साउद अमेरिका जाने गरीको भ्रमण कार्यतालिका बनिरहेको परराष्ट्र मन्त्रीको सचिवालयको जानकारी। बीआरआई मार्फत विश्व जगतसँग जोडिन पाएकोमा नेपालले गर्व महसुस गरेको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई। चीनले आयोजना गरेको बीआरआई फोरममा सम्बोधन गर्दै सो परियोजना मार्फत नेपाल र चीन सरकार बीचको औपचारिक सम्बन्धको परिचय दिएको जिकिर। तराई मधेसलाई समृद्ध बनाउन चुरे विनाश रोक्नुपर्ने गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। नेपालको तराई मधेसमा धेरै अन्न फल्ने भएकाले यहाँ नदी नाला र सिँचाइ सुविधा पुगेमा समृद्ध नेपाल बन्न सक्ने तर्क। नेपाल सधैँ विश्व शान्तिका लागि प्रतिबद्ध रहेको उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। नयाँ चुनौतीहरूको उदयसँगै विश्वव्यापी रूपमा नागरिकहरूको संवेदनशीलता बढेको जिकिर। धार्मिक र सामाजिक सद्भाव खलबल्याउने तत्त्वप्रति सचेत रहनुपर्ने माओवादीका सचिव तथा गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलको तर्क। सेवा प्रवाह र विकासका विषयमा नागरिकले उठाउने प्रश्नलाई राजनीतिक र प्रशासनले सचेत रूपमा लिनुपर्ने भन्दै अहिलेको व्यवस्थाबाट पछि फर्कने अवस्था नरहेको स्पष्टोक्ति। एमालेका जिल्ला र पालिका तहका अधिवेशनहरू आउँदो माघ मसान्तभित्र सम्पन्न गर्ने गरी योजना बनाउन सम्बन्धित कमिटिलाई परिपत्र गरिने। भारत प्रवास र अन्तर्राष्ट्रिय कमिटी मातहतका बाहेकका पार्टीका 5.5 लाख सदस्यको सदस्यता प्रमाणीकरण भएको एमाले प्रचार विभागको जानकारी। पार्टी र नेताका नाममा आउने गरेको विशेष उपहार अस्वीकार गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको आग्रह। पूर्व सूचना बिना केन्द्रीय कार्यालयमा विशेष उपहार आइरहेको भन्दै उपहार लिने पार्टीको नीति नरहेको स्पष्टोक्ति। आगामी चुनावमा गठबन्धन गरे नेपाली कांग्रेस एक नरहने महामन्त्री गगन थापाको घोषणा। अर्को चुनाव आउन 4 वर्ष बाँकी रहे पनि अहिले नै हारिन्छ भनेर पार्टीमा रुवावासी चलेको टिप्पणी। प्रदेशसभाबाट विश्वासको मत लिए लगतै कोशीका मुख्यमन्त्री केदार कार्की काठमाडौँमा। नयाँ समीकरण अनुसार मुख्यमन्त्री बनाएर सरकार विस्तारबारे दबावमा परेका कार्की कांग्रेसका शीर्ष नेताहरूसँग भेटघाट र संवादमा जुटे। गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्व चयनका लागि आज मतदान। विदेशमा रहेका नेपालीहरूले समेत 24 घण्टाको समयमा गैरातीदेखि नै अनलाइन भोटिङ गरे। अहिले मतगणना जारी। राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको टीकाको दिन सर्वसाधारणलाई टीका लगाइदिने। कार्तिक 7 गतेको दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समय विशिष्ट व्यक्ति र सर्वसाधारणका लागि टीका लगाइदिने राष्ट्रपति कार्यालयद्वारा जारी समय तालिकामा उल्लेख। चीन भ्रमणमा रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हृदयघात। छातीमा समस्या देखिएपछि श्रेष्ठ बेइजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा भर्ना। अवस्था खतरा मुक्त रहेको स्वकीय सचिव सुरेश काजी श्रेष्ठको भनाई। राप्रपा नेपालका अध्यक्ष कमल थापाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका नाममा लेखे एक खुल्ला पत्र। ज्ञानेन्द्र शाहको आलोचना गरेकोमा असन्तुष्टि व्यक्त गर्दै शाहलाई गाली गरेर लोकप्रिय भइन्छ भन्ने भ्रम त्याग्न माधव कुमार नेपाललाई कमल थापाको आग्रह। एनआरएनए को विश्व सम्मेलन अन्तर्गत नागरिकता र मताधिकार विषयको प्यानल डिस्कसनमा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले दिएको अभिव्यक्ति चर्चामा। नागरिकता विधेयकको विरोध गर्दै प्लेनरी सेसनमा सहभागीले वंशजको नागरिकता दिनुपर्ने माग गरेपछि झाँक्री आक्रोशित।
एमाले दशैं, तिहार, छठ लगायत पर्वहरूको अवसरमा कार्तिक 14 गते चियापान कार्यक्रम गर्ने। केन्द्रीय कार्यालय च्यासलमा शुभकामना आदान प्रदान गर्न चियापान कार्यक्रम राखिएको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीको जानकारी। लुम्बिनी प्रदेशभरिका अस्पताल विकास समिति खारेज गर्ने तयारी अनुसार लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकद्वारा कानून पारित। अस्पताल विकास समिति खारेज गर्न कानून ल्याइएको लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं गृहमन्त्री सन्तोष पाण्डेले गरे स्वीकार। शिक्षक सेवा आयोगले शिक्षक बढुवाको परीक्षामा कार्यरत जिल्लामा मात्रै प्रतिस्पर्धा गर्न दिइने, हाल कार्यरत जिल्ला र प्रतिस्पर्धा गर्ने जिल्ला एउटै भएमा मात्र परीक्षामा सहभागी हुन सक्ने भन्दै त्यही अनुसार मात्र परीक्षामा सहभागी गराउन सम्बन्धित परीक्षा केन्द्रलाई आयोगको आग्रह। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल सेवा सञ्चालन गर्न राजनीतिक दलहरूको आग्रह। आन्दोलनरत पक्ष र प्रतिष्ठान व्यवस्थापनले उचित समाधानको निकास नदिई स्वास्थ्य सेवा नै ठप्प पारिएको कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै धरानका प्रमुख 5 राजनीतिक दलका नेतृत्वद्वारा विज्ञप्ति जारी। मुलुकमा लम्पी स्किन संक्रमित चौपाया गाई भैँसी मध्ये 94% निको भइसकेको पशु विभागको भनाई। यस वर्ष 15,36,180 चौपायामा लम्पी स्किन रोग देखिएका मध्ये 14,53,464 चौपाया संक्रमण मुक्त भएको विभागको तथ्याङ्क। दशैं बिदा अघिको अन्तिम दिन आज शेयर बजारमा सामान्य गिरावट। नेप्से आज 4.05 अङ्कले घटेर 1903.84 बिन्दुमा झर्यो। आजै 37,66,000 कित्ता शेयर 97 करोड 6 लाख रुपैयाँमा कारोबार। शेयर बजार अब आउँदो 12 गते मात्रै खुल्ने। नेपाल राष्ट्र बैंकले गत सोमबारदेखि नयाँ नोट सटहीको सुविधा दिएको भने पनि धेरै बैंकहरूले नयाँ नोट नभएको भन्दै फर्काएको सेवाग्राहीको गुनासो। वाणिज्य बैंकले तोकेको नजिकको शाखा कार्यालयमा गई नोट सटही गर्न राष्ट्र बैंकले भने पनि बैंकहरूले नोट दिएनन्। उपभोक्तालाई कम मात्रामा पेट्रोल बिक्री गरेको फेला पारेपछि काठमाडौँको शान्तिनगर स्थित हरिसिद्धि पेट्रोल पम्प सिल। जति धेरै पेट्रोल भर्यो उति धेरै पेट्रोल कम मात्रामा उपभोक्तालाई दिने गरेको भेटिएको अनुगमन टोलीको भनाई। दशैंको पाँचौं दिन आज स्कन्द माता भगवतीको पूजा आराधना गरियो। भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामयी स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौं दिन यिनलाई स्कन्द माताको नामबाट पुकार्ने चलन। चाडपर्वमा उपत्यकाको सुरक्षा अवस्था मजबुत पार्न उपत्यका प्रहरी कार्यालय रानीपोखरीद्वारा विशेष सुरक्षा योजना तयार। जस अन्तर्गत काठमाडौँ भित्रिने र बाहिरिने नाकाहरूमा चेकिङमा समेत कडाई पारी बिहानदेखि रातिसम्म नै गस्ती गर्ने प्रहरीको भनाई। बडा दशैं मनाउन काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या दैनिक बढ्दो। बुधबार दिनभरमा 91,108 जनाले उपत्यका छाड्दा घटस्थापनापछि 3,58,000 मानिस उपत्यकाबाट बाहिरिएको तथ्याङ्क। नेपालीको महान चाड विजया दशमी एवं दीपावलीका अवसरमा मुस्लिम आयोगद्वारा सम्पूर्ण नागरिकमा शुभकामना व्यक्त। हिन्दू, मुस्लिम, बौद्ध र किराँतका नाममा असामाजिक कार्य गर्नेलाई असफल बनाउनु पर्नेमा आयोगको जोड। दोलखाबाट बरामद गरिएको 11 किलो सुन प्रकरणमा थप एकजना रसुवाका 38 वर्षीय चेतनाथ नेउपाने पक्राउ। नेउपानेले तस्करी गरेर ल्याएको सुन किन्ने गरेको प्रहरी अनुसन्धानको निष्कर्ष, थप अनुसन्धान जारी। बझाङ केन्द्रबिन्दु भएर फेरि भूकम्पको धक्का महसुस। गैराती 10:03 बझाङ सदरमुकाम चैनपुर आसपास केन्द्रबिन्दु बनाएर 4.6 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतको जानकारी। कांग्रेसका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाद्वारा ओखलढुङ्गा जिल्ला कारागारका कैदीबन्दीलाई दशैंमा खसी उपहार। दशैं पर्व खल्लो महसुस नहोस् भन्ने उद्देश्यले खसी उपहार दिएको खतिवड़ाको भनाई। गुल्मीमा डोजरको ठक्करबाट रेसुङ्गाका 92 वर्षीय वृद्ध कृष्णबहादुर सुनारको मृत्यु। रेसुङ्गाको टारन टापु जोड्ने मोटर बाटो मर्मत गर्ने क्रममा डोजरको ठक्करबाट सुनारको घटनास्थलमै ज्यान गएको गुल्मी प्रहरीको भनाई। महोत्तरीमा वृद्ध दम्पतिबाट 6,36,000 रुपैयाँ लुटेर फरार भएको आरोपमा सर्लाहीको मलङ्गवाका 29 वर्षीय रेशम सहनी पक्राउ। पैसा निकालेर घर फर्किरहेका बेला भारतीय मोटरसाइकलमा आएका युवकले रकमको झोला खोसेर फरार भएको प्रहरीको भनाई। कैलालीको धनगढी उपमहानगरपालिका 4 स्थित जुमेरा होटलबाट चितुवाको छाला र चरेसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा सुदूरपश्चिमका मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा कार्यरत प्रहरी सहायक हवलदार करण बहादुर चन्द, बाजुरा घर भएका कृष्ण रोकाया र हेमराज जोशी। लुम्बिनी प्रदेशमा प्रदेश प्रहरी कार्यालयद्वारा चाडपर्व लक्षित सुरक्षा योजना तयार पारी कार्यान्वयनमा प्रदेश मातहत रहेका करिब 8,177 जना प्रहरी फिल्डमा खटाइएको लुम्बिनी प्रहरी प्रदेश कार्यालयको जानकारी।
सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैद मिनाहा पाएका युवक जेलबाट छुटेका रुकुम पश्चिमका 33 वर्षीय लोकबहादुर विक एक महिना नपुग्दै हत्या आरोपमा पुनः पक्राउ। मुसिकोट नगरपालिका 7 साँखुकी 27 वर्षीय भावना विकको हत्या आरोपमा पक्राउ गरिएको रुकुम पश्चिम प्रहरीको भनाई। विदेशी सुपारीका कारण स्वदेशी सुपारीले उचित मूल्य नपाएको कोशी प्रदेशका किसानको गुनासो। सरकारले निर्यातलाई भन्दा आयातलाई प्राथमिकतामा राखेकाले स्वदेशी सुपारीले उचित मूल्य नपाएको झापा, इलाम, मोरङ, उदयपुर र सुनसरी जिल्लाका किसानहरूको भनाई। जाडोयाम सुरु भएसँगै काठमाडौँ सहित देशैभरको न्यूनतम र अधिकतम तापक्रम घट्न थालेको मौसमविदको भनाई। तत्काल पानी पर्ने सम्भावना नरहे पनि बादल भने लाग्ने, हिमाली क्षेत्रका एक दुई ठाउँमा हिमपात र पहाडी क्षेत्रमा हल्का पानी पर्ने सम्भावना। सुनको मूल्यमा आज नयाँ रेकर्ड कायम। छापावाल सुनको मूल्य आज तोलामा 500 रुपियाँले बढेर प्रति तोला 1,13,700 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य भने तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1395 रुपियाँमा कारोबार। अर्जुन कुमालको शानदार शतक र दिपेश कडेलको घातक बलिङको मद्दतले 19 वर्ष मुनिको एसियाली प्रिमियर कपमा नेपालले साउदी अरबलाई 301 रनले हरायो। 348 रनको विशाल लक्ष्य पछ्याएको साउदी 46 रनमा अल आउट। नेपालले अब सेमिफाइनलमा समूह डीको विजेतासँग खेल्ने। नेपाली फास्ट बलर अविनाश बोहराले T20I क्रिकेटमा गरे 50 विकेट पूरा। यसअघि सन्दीप लामिछाने र करण केसीले 50 विकेट लिएकोमा अविनाश T20Iमा 50 विकेट पूरा गर्ने तेस्रो नेपाली बलर बने। त्रिकोणात्मक श्रृङ्खलाको दोस्रो खेलमा हङकङमाथि नेपालले निकाल्यो 6 विकेटको जित। हङकङले दिएको 95 रनको सामान्य लक्ष्य 13.5 ओभरमा 4 विकेट गुमाएर पूरा। अब नेपालले शनिबार हङकङ र सोमबार युएईसँग खेल्ने। फिफा विश्वकपको एसिया क्षेत्र छनौट खेलको दोस्रो चरणको खेल तालिका सार्वजनिक। समूह एचमा रहेको नेपालले पहिलो खेल कार्तिक 30 गते संयुक्त अरब इमिरेट्स युएईसँग दुबईमा र दोस्रो खेल यमनसँग मङ्सिर 5 गते दशरथ रङ्गशालामा खेल्ने। इजिप्टका प्रधानमन्त्रीसँग बिहिबार मध्यपूर्वमा अधिक स्थायित्व ल्याउन आफ्नो मुलुकले इजिप्टसँग मिलेर काम गर्ने अपेक्षा गरेको चीनका राष्ट्रपति सी जिनपिङको भनाई। आगामी वर्षदेखि इजिप्ट उदयमान अर्थतन्त्रहरूको समूह ब्रिक्सको औपचारिक सदस्य बन्ने भएसँगै चीन र इजिप्ट बीचको सम्बन्ध मजबुत बन्दै। अमेरिकी राष्ट्रपति जो बाइडेनको आग्रहलाई ध्यानमा राख्दै इजिप्ट हुँदै गाजा क्षेत्रमा जाने सहायतालाई नरोक्ने इजरायलको भनाई। विद्रोही समूह हमाससम्म सहायता सामग्री पुग्न नहुने इजरायलको शर्त। 12 दिनको दोहोरो लडाईँमा अहिलेसम्म 5000 भन्दा बढीको मृत्यु। इजरायल हमासको युद्धमा प्यालेस्टाइनको पक्षमा उभिएको इरान विरुद्ध अमेरिकाले लगायो नयाँ प्रतिबन्ध। इरानलाई संवेदनशील प्रविधि नबेच्न कम्पनीहरूलाई चेतावनी। इजरायल विरुद्ध हमासको आक्रमणमा इरानको भूमिकाबारे अहिलेसम्म प्रमाण नभेटिए पनि सहयोग गरिरहेको अमेरिकी अधिकारीहरूको दावी। युरोपेली केन्द्रीय बैंक ECB digital euro launch गर्ने 2 वर्षे तयारी चरण सुरु गर्ने घोषणा। नोभेम्बर 1 देखि सुरु हुने तयारीमा डिजिटल युरो सम्बन्धी नियमहरूलाई अन्तिम रूप दिई परीक्षण र प्रयोगका लागि निजी क्षेत्रका साझेदारहरू चयन गरिने। र एक्सलाई युरोपबाट हटाउने अमेरिकी खर्बपति व्यापारी तथा एक्सका मालिक इलन मस्कको योजना। इजरायलको भनेर एक्सबाट गलत भिडियो अपलोड गरिएपछि युरोपेली संघ EUले पत्र काटेपछि अब युरोपेली प्रयोगकर्ताहरूलाई एपमा पहुँच्नै नदिने बारे छलफल सुरु गरिसकेको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि बिहान फेरि मर्निङ न्युजका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।